तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। मनकामना दर्शन प्रणालीद्वारा सञ्चालित मनकामना केबल कारमा 3वटा थप डब्बा थपिएको छ। बढ्दो यात्रुको चापलाई मध्यनजर गर्दै डब्बा थप गरिएको मनकामना प्रणालीका निर्देशक राजेश बाबु श्रेष्ठले बताएका छन्। थप डब्बाको सोमबार एक कार्यक्रमका बीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले उद्घाटन गरेका छन्। मन्त्री अधिकारीले मनकामना केबल कारले मनकामना र आसपासको क्षेत्रको पर्यटन प्रवर्धनमा ठूलो सघाउ पुरेको बताएका छन्। पर्यटकीय क्षेत्रमा केबल कार जडान गरे पर्यटन प्रवर्धनमा सघाउ पुग्ने भन्दै प्रत्येक प्रदेशमा एक केबल कार सञ्चालन गर्नुपर्ने मन्त्रीको भनाइ छ। केबल कार सञ्चालनमा ल्याउने स्वर्गीय लक्ष्मण बाबु श्रेष्ठको स्मरण गर्दै मन्त्री अधिकारीले केबल कारमा काम गर्ने कर्मचारीको कामको प्रशंसा समेत गरेका छन्। केबल कार सञ्चालन भएको 20 वर्ष भयो। अहिलेसम्मको सफलताका लागि कर्मचारीहरूको काम र योगदान सराहनीय छ, उनले भने। मन्त्री अधिकारीले मनकामना जीर्णोद्धारका कामबाट अरूले पनि पाठ सिक्नुपर्ने बताएका छन्। मन्दिर जीर्णोद्धारका लागि सरकारले जम्मा 4 करोड दिएको थियो, बाँकी सबै स्थानीयहरू मिलेर भक्तजनबाट जुटाउनु भयो। यसबाट अरूले पनि पाठ सिक्नु जरुरी छ, उनले भने। अब 3 डब्बा थपिएसँगै केबल कारमा कुल 34वटा डब्बा भएका छन्। सुरुमा 31वटा डब्बाबाट सुरु गरेका थियौं, अहिले 3वटा थपियो, अब थप हुँदैन, यसको क्षमता यति नै हो, मनकामना दर्शन प्रणालीका निर्देशक श्रेष्ठले भने। थप भएका डिब्बाबाट दैनिक 1000 यात्रुलाई सेवा दिन सकिने उनले जानकारी दिएका छन्। कुल 34 डब्बाबाट वार्षिक करिब 15 लाख यात्रुलाई सेवा दिन सकिने प्रणालीका नायब महाप्रबन्धक डीएन कायस्थले बताएका छन्। 2055 साल मङ्सिर 8 गतेदेखि विधिवत रूपमा सञ्चालनमा आएको मनकामना केबल कारले आइतबारसम्म 1,38,12,486 यात्रुलाई सेवा दिएको कायस्थले जानकारी दिएका छन्। आउँदो 2-3 वर्षमा देशका केही प्रमुख गन्तव्यमा केबल कार विस्तार गर्ने योजना रहेको समेत प्रहरीले जनाएको छ। केबल कार उद्योगको विकासका लागि सरकारले विभिन्न छुट तथा सुविधा दिई सहयोग गर्न प्रहरीले मन्त्री अधिकारीलाई आग्रह समेत गरेको छ। यो सँगसँगै मनकामना मन्दिर दर्शन गर्ने जाने दर्शनार्थीको लागि निकै सहज समेत हुने भएको छ, किनभने घण्टौंसम्म लाइन बसिसके पछाडि अब त्यो खालको स्थिति बिस्तारै हट्दै जाने अपेक्षा समेत लिइएको छ। किनभने मनकामनाको यो दर्शन गर्न जानेहरूको भिडभाडलाई मध्यनजर गर्दै मनकामना प्रणालीले यति बेला केबल कारको डब्बा थप गरिएको छ। यता दोलखाको कुरी बजारदेखि कालिन्चोक मन्दिरसम्म पुग्न निर्माण गरेको केबल कार निर्माण अन्तिम चरणमा पुगेको छ। केबल कार निर्माण कार्य 98% सम्पन्न भइसकेको छ। देशकै तेस्रो ठूलो केबल कारको रूपमा कालिन्चोक दर्शन लिमिटेडले निर्माण गरिरहेको केबल कार अबको केही दिनभित्रै सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। 2 वर्ष अघिदेखि निर्माण भइरहेको केबल कारको पहिलो चरणको परीक्षण सफलता रूपमा सम्पन्न भइसकेको छ। अन्तिम परीक्षणका लागि स्विजरल्यान्डबाट प्रोग्रामर इन्जिनियरिङ र इलेक्ट्रोनिक इन्जिनियरको टोली दोलखा आउँदैछन्। त्यस पछाडि अन्तिम रूपमा सञ्चालनमा आउनेछ। उनीहरूले अबको केही दिनमा अन्तिम परीक्षण गरी सञ्चालनको अनुमति दिएसँगै केबल कार सञ्चालनमा ल्याइने कालिन्चोक दर्शन लिमिटेडका प्रमुख कार्यकारी अधिकृत अशोक शिवाकोटीले जानकारी दिएका छन्। कुरीदेखि कालिन्चोकसम्म 900 मिटर लामो दूरीमा केबल कार चलाइनेछ। यसअघि दुईवटा मात्रै गोन्डाला अर्थात् केबल कार सञ्चालन गर्ने गरी एस्टिमेट हुँदा 26 करोड लागत लाग्ने अनुमान गरिएको थियो। दोलखाको कालिन्चोक धार्मिक पर्यटकीय स्थल भएकाले पर्यटकको चाप बढ्ने अनुमानसँगै दुईवटा केबल कार अपुग हुने सुझाव प्राप्त भएका कारण चारवटा गोन्डोला सञ्चालन गर्ने भएपछि 45 करोडमा निर्माण सम्पन्न हुनेछ। कालिन्चोकको कुरीसम्म सवारीमा यात्रा गर्दै कुरीदेखि ठाडो उकालो बाटो हिँड्दै मन्दिरसम्म पुग्नुपर्ने भएपछि धेरै पर्यटक तथा भक्तजन कुरीबाटै फर्कन बाध्य बनेका थिए। केबल कार सञ्चालन भएसँगै कालिन्चोक भगवती मन्दिर दर्शनका लागि आउनेहरूलाई निकै सहज हुने बताइएको छ। दोलखा जिल्लामा पर्ने कालिन्चोक भगवती मन्दिरमा जाने पर्यटकको संख्या पछिल्लो समय बढ्दै गएको छ। कालिन्चोक मन्दिर मात्र नभएर धार्मिक पर्यटकीय स्थल समेत भएकाले आन्तरिक पर्यटक एवं धर्मावलम्बी धेरै आउने गरेको स्थानीयवासीको भनाइ छ। कालिन्चोक मन्दिर समुद्र सतहबाट करिब 3842 मिटरको उचाइमा रहेको छ। काभ्रेको पलाञ्चोक भगवती, काठमाडौँको शोभा भगवती र अन्य भगवती समेत गरेर 7 भगवती दिदीबहिनीको किंवदन्ती रहेको पाइन्छ। धार्मिक मान्यता अनुसार कालिन्चोक भगवतीले भक्तहरूको इच्छा पूर्ति गरिदिन्छन्। यहाँ दर्शन गर्न आउनेले मागेको कुरा पुग्ने जनविश्वास रहेको छ। कालिन्चोक भगवती मन्दिर डाँडामा रहेकाले विभिन्न हिम श्रृङ्खला र मनोरम प्राकृतिक दृश्यहरू अवलोकन गर्न पाइन्छ। मन्दिर मात्र नभई यहाँको मनोरम प्राकृतिक दृश्यका कारण पर्यटक आकर्षित हुने गरेका छन्। पहिला काठमाडौँबाट हाइकिङको लागि समेत सर्वसाधारण खुबै जाने गरेको स्थानीयहरूको भनाइ छ। अहिले भने कुरी बजारसम्म मात्रै कच्ची सडक पुगेको छ। जनै पूर्णिमा, दशैं, चैते दशैंको समयमा यस मन्दिरमा भक्तजनको ठूलो भिड लाग्ने गर्दछ। हिन्दूहरूको आस्थाको धरोहर बाहेक प्राकृतिक सौन्दर्यले मन लोभ्याइदिने कालिन्चोक जान पछिल्लो समय युवा युवतीहरू समेत निकै लायलित हुने गरेका छन्। माघ धार्मिक महिना हुनुका साथै हिउँ पर्ने समय भएकाले पनि विशेषतः युवा युवतीहरू यस समयमा मन्दिर दर्शन गर्न आउने उनीहरूको भनाइरहेको छ। काठमाडौँबाट नजिकै रहेको कालिन्चोकबाट हिमालयका दृश्य आँखै अगाडि देखिने र मङ्सिरदेखि माघसम्म हिउँ पर्ने सिजन भएकाले पनि खेल्न आन्तरिक पर्यटक अधिक रूपमा आउने गरेका छन्। कालिन्चोकको डाँडा पुग्दा केही क्षण भए पनि मुड फ्रेस हुने भएकाले कालिन्चोक उत्कृष्ट गन्तव्य भएको त्यहाँ भेटिएका पर्यटकहरूले यसअघि आफ्नो भनाइ राखिसकेका छन्। धेरैजना यसकै लागि पनि त्यहाँ जाने गर्दछन्। काठमाडौँबाट दोलखा चरीकोटसम्म सडक रहेको छ। त्यहाँ पुग्नका लागि 4 घण्टा लाग्छ। चरीकोटबाट 17 किलोमिटरको सडकमा जीपबाट 1 घण्टामा कुरी बजार पुग्न सकिन्छ। कुरी बजारबाट कालिन्चोक भगवती मन्दिर पुग्न 1 घण्टा उकालो पैदल यात्रा हिँड्नुपर्ने अवस्था थियो। तर अब केबल कार बने सँगसँगै यसको अन्तिम परीक्षण सँगसँगै केबल कारमा जान सकिने भएको छ। कुरी बजारका स्थानीयवासीले बनाएका काठका होटलहरू सञ्चालन छन्। त्यहाँ निकै आकर्षित होटलहरूका कारण त्यहाँ पर्यटन प्रवर्धनमा निकै सहज समेत हुने भएको छ। काठमाडौँबाट चरीकोटसम्म निजी कार जीप गरेर जाँदा पनि 3000देखि 10,000सम्म खर्च लाग्छ। बसको यात्रा गर्दा 350 रुपियाँ लाग्छ। चरीकोटबाट कच्ची बाटो भएकाले बोलेरो गाडी मात्र जाने गर्दछ र अहिले भने निकै सहज र सुविधा सम्पन्न बाटोहरू बनिसकेका छन्। मन्दिर दर्शन गर्न जानेले पूजा सामग्री लिएर पनि जान सकिन्छ। कालिन्चोक मन्दिरको दर्शन गरी तपाईँको मनोकामना पूरा गर्नुहोस्। हामी पनि कामना र आग्रह गर्न चाहन्छौँ, किनभने अहिले पछिल्लो समयमा निकै सहज स्थितिको लागि केबल कारको निर्माण समेत भइसकेको अवस्था छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।